नमस्कार सम्पूर्णमा, फेरि पनि स्वागत छ हाम्रो च्यानलमा र मैले फेरि पनि भिडियो लिएर आएको छु, हेरिदिनु होला। यहाँ चाहिँ घरमा मम्मीले फुल रोप्नु भएको अजम्बारी फुल कस्तो राम्रो फुलिरहेको छ, देख्न सक्नुहुनेछ।
गाइसहरू म जाँदैछु है गोठाला। गाइसहरू म जाँदैछु है धरान। धरान भनेको के हो तपाईँहरूलाई थाहा छ कि छैन?
रबिना यता हेरिसियो। रबिना चाहिँ डान्स गरेको गरेको गरेको।
चोरी मन पर्यो। अब घाँस काट्नु जानु पर्यो गाइसहरू। के गर्नु के घाँस काट्नु? यहाँ वर्षा आउनु खोज्दैछ के गुरुम्पाले। यो त हल्लिँदै के के सक्दिँदैन गर्नु। पस्नु आँटेका छि र पस्नु पनि सक्दै छु कि छुइनँ, सक्दै छुइनँ। त्यो बक्स पनि ल यो त कति कम हुँदो ठुलो खुसी।
रबिना चाहिँ रुखको टुप्पीमा पसेर घाँस झारेछ, गोगुन घाँस। रबिना चाहिँ घाँस झारेर झर्दैछन् रुखबाट।
झर्दैछन् र यो के झार पनि सके गाइसहरू। यत्रो भिड थियो, यत्रो भिड थियो, म सोच्नै सकिनँ कसरी कसरी भन्दाखेरि अब यो जुन हुन्छ नि यो गेरा फल्दो रहेछ। यो त परेछ। ठुलो भइसक्यो ल। मम्मा के भन्छ?
यसो यसो गर। बहुत अच्छा फूल है ये। कति झरेको मैले फ्याँकिदिएको। मेरो त खाङाङदेखि भारी छिटो हुन्छ के, त्यो खाङमाङले के भन्नु, त्यो सानो डोकाले खोलिदिँदेखि त कहिले छिटो छैन। खाङाङ एकैचोटि गर अनि गयो। आमामा खाङाङदेखि हुन्छ, कसले खाङाङदेखि चाहिँ बोक्छ होला नि, बोकेर टुई टुई जानु। काम गर्नेपछि त ठुलोदेखि गर्नुपर्छ नि गाइसहरू,
रबिनाको डोका चाहिँ खाङराङ नै छ, पत्केर बोक्ने डोका।
ठुलोदेखि बोक्नुपर्छ नि त गाइसहरू, सानोदेखि काम गरिदिन्छ, ठुलोदेखि बोक्ने हो। एक खाङाङदा नै छिटो हुन्छ। तर काम घोप्टाउन घोप्टाउने ए घोप्टाउनु चाहिँ एक्काचोटि हेर्नुहोस् गाइसहरू। गाइसहरू म त मल बोकेको छैन, बिहोस खाङदेखि बोकेको, अब सानोदेखि बोक्नु पऱ्यो। आँखामा धुलो पस्यो। मनको साथी यो आँखाले मेच्छु
अहिले चाहिँ रबिनाले सानो डोका लिएर आउँदैछ, ठुलो बाटो बोक्नु सकेन रहेछ।
ठुलोदेखि नै बोक्नु पऱ्यो गाइसहरू, ठुलोदेखि झनै उत्तार्नु पर्छ। ढुङ्गै ढुङ्गा पत्थर।
राम राम राम। हाल्नु छैन रहेछ फेरि।
म
चाहिँ घर काम गरिसकेर घर जाँदैछु। घाँस काटे अनि मल बोके। गाइसहरू हेर्नु होला भिडियोमा।
हामी चाहिँ अहिले बिदा माग्न चाहन्छौँ र फेरि पनि भिडियो ल्याउने नै छौँ, हेरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Please subscribe this channel.